पौष महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य झैँ चम्कने 4 राशिको बारेमा चर्चा गर्दैछु। पौषको महिनाले जम्मा 4 राशिलाई लाभै लाभ दिएर आएको छ र मालामाल पनि बनाउँदैछ। यदि रङ्ग ढङ्ग र इमान्दारिता तरिकाले काम गरेको खण्डमा यी 4 राशिको भाग्यको चिट्टा खुल्दैछ। अन्य राशिलाई पनि नराम्रो त होइन, तर पनि केही न केही चुनौतीहरू, केही न केही बाधाहरू देखेको कारणले गर्दा मैले ती राशिलाई यो भिडियोमा राख्न सकिनँ र अन्य भिडियोमा भने अवश्य पनि म बताउनेछु हजुरको कमजोरी के हो, हजुरको समस्या के हो, हजुरले कसरी समाधान गर्न सक्नुहुन्छ, सबै कुराको बारेमा म अर्को भिडियोमा अन्य राशिका लागि राख्नेछु भने यो भिडियो नितान्त हजुरका लागि खुसीको खबरका लागि बनाइएको भिडियो। 4 राशिहरूलाई चौतर्फी लाभ बनेको छ भनेर मैले भन्दा फरक पर्दैन, किनकि पौषको महिनामा निकै सूर्य जस्तै चम्किने, पौषको 1 गतेबाट नै निकै राम्रो लाभ प्राप्ति गर्ने यी 4 राशि हुन्। हजुरले यसो सुनिरहँदा कहिलेकाहीँ हजुरको मनमा लाग्न सक्छ, ओहो गुरुदेवले त भन्नुभयो सूर्य झैँ चम्कने भनेर, अब म कसरी चम्किन्छु त, म चम्किँदै चम्किएन भने, मैले कामै गरिनँ भने, मैले मेहनत नै गरिनँ भने कसरी म चम्किन्छु भनेर हजुरले भन्नुहुन्छ। जब हजुरको ग्रह बलियो हुन्छ नि, जब हजुरको ग्रह राम्रो हुन्छ नि, तब हजुरहरू काम नगरिकन बस्नै सक्नुहुन्न, मेहनत नगरिकन बस्न सक्नुहुन्न। त्यसैले गर्दा हजुरको पनि पौषको 1 गतेबाट यस्तै समय आउनेछ कि हजुरले मेहनत गर्दै प्रयास गर्दै अगाडि बढ्ने समय हजुरका लागि अवश्य पनि आउनेछ। मैले त्यस्तो देखिरहेको छु। अब 4 राशि हुनेहरू जोसुकै हुनुहोला, हजुर हुनुहोला, हजुरको छोरा हुनुहोला, आमा हुनुहोला, बुवा हुनुहोला, साथी सङ्गी हुनुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँहरूलाई खुसीको खबर भने अवश्य पनि पुर्याइदिने दायित्व हजुरलाई नै रहेको छ। त्यो जिम्मेवारी मैले हजुरलाई नै सुम्पिँदै अब भने म सुरु गर्न चाहन्छु पौष महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने पहिलो राशिको बारेमा। त्यो पहिलो राशि रहनेछ प्यारा भक्तवृन्दहरू मीन राशि। अब हजुरहरूलाई अचम्म लागेको होला, ओहो गुरुदेव मीन राशिलाई त 2081 सालभरि साढे साती छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, अनेक प्रकारका पीडाहरू हजुरले नै भन्नुभएको थियो, कसरी पौष महिनामा सूर्य चाहिँ चम्किन्छ भनेर हजुरले भन्नुहोला। किनकि पालो सबैको आउँछ साथीहरू। हजुरले राम र रावणको युद्ध हेर्नुहोस्, रामजीलाई कति सताउँछन् राक्षसहरूले, तर अन्तिममा जित त रामको नै हुन्छ। कंसको बोलबाला हेर्नुहोस्, तर अन्तिममा जित त भगवान श्रीकृष्ण नै हुन्छ। यदि हजुरहरू अन्यायमा हुनुहुन्छ, ज्याजतीमा पर्नु भएको छ, गाह्रो अवस्थामा पर्नु भएको छ भने पौषको महिना हजुरको विजयको महिना बन्न सक्छ। पौषको महिना हजुरको हराबराको महिना बन्न सक्छ। पौषको महिना हजुरको काया पलट गर्ने समयको महिना बन्न सक्छ। त्यसैले गर्दा मीन राशिका लागि पौषको महिना निकै राम्रो छ र हजुरहरू इमान्दारीपूर्वक काम गर्नुहोला, किनकि सत्यको जित जहाँ पनि निश्चित छ। अब हजुरले मेरा ग्रह नराम्रा छन् भनेर केही काम नै गर्नुहुन्न, लगानी नै गर्नुहुन्न, राम्रा सोच्दै सोच्नुहुन्न, उल्टा सोच्नुहुन्छ, आफ्नो व्यवहारलाई ध्यान दिनुहुन्न भने त मैले कसरी हजुरलाई सूर्य झैँ चम्काउन सक्छु। तर गुरुदेवले भन्नुभएको छ मैले पौषमा केही गर्नै पर्छ, मेरो विगतमा समय बर्बाद भइरहेको छ, मैले नचाहिने काम गरेर आफ्नो समय बर्बाद गरेको छु, अब पौषको महिनामा भने मैले सत्य काम गरेर सत्य निष्ठापूर्वक प्रभुको चरणमा गएर ध्यान गर्दै मैले कर्म गर्नुपर्छ। अवश्य पनि म अब सूर्य झैँ चम्किएर गुरुदेवले भनेको कुरालाई प्रमाणित गर्छु भनेर अब हजुरहरू अगाडि लाग्नुहोस्। हजुरको पौष महिना एकदमै शुभ रहेको छ। यसै प्रकारबाट पौष 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने, लाभै लाभ छाउने त्यो पीडित राशि रहनेछ कुम्भ राशि। अब हजुर अचम्म पर्नुहुन्छ होला, हो कुम्भ राशिलाई त कति पीडा छ, चारैतिर अन्धकार, चारैतिर दुःख, चारैतिर कष्ट। कुम्भ राशि त अब सबैभन्दा अभागी राशि नै कुम्भ राशि होला गुरुदेव भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। कुनै समयमा कुनै राशि अभागी हुन सक्छ, कुनै समयमा कुनै राशि अभागी हुन सक्छ, कुनै समयमा कुनै राशि भाग्यमानी हुन सक्छ। यो समयको अवस्था हो। हामीले के सोच्छौँ त भन्दा जब हामीलाई दुःख पर्छ नि तब हामीले सोच्छौँ कि हाम्रो जीवनमा दुःखै दुःख छ भनेर हामीले सोच्छौँ। जब सुख आउँछ हामीहरू मक्ख परेर सुखलाई ग्रहण गर्छौँ। कुम्भ राशिले आफ्नो छाती छोएर यदि हजुरले मुटुलामा यसरी हात राखेर यदि छामेर आत्मामा यदि हात राखेर यदि हेर्नुभयो भने हजुरलाई जति अवसर, हजुरलाई जति भाग्य भगवानले अरू कसैलाई पनि दिनुहुन्न। तर के गर्ने, हजुरको मेहनतले गर्दा, मेहनत नगरेको कारणले गर्दा, गलत व्यक्तिको भरोसा गरेको कारणले गर्दा, गलत व्यक्तिलाई राम्रो सोचेको कारणले गर्दा हजुरका कामहरू बिग्रने, हजुरलाई झुटो आरोपहरू लागिरहने, काममा बाधा पनि भइरहने त्यस्तो भइराख्छ। यो त केवल राशिको गल्ती त होइन नि, यो त हजुरको गल्ती हो। हजुरले नजिकका साथीभाइहरूलाई चिन्नु पर्थ्यो, नजिकका शत्रुहरूलाई हजुरले चिन्नु पर्थ्यो, नचाहिने व्यक्तिहरूलाई ऋण नदिनु पर्थ्यो, आफ्नो काम आफैले गर्नु पर्थ्यो, अरूको आश र भरोसामा मात्रै समय व्यतीत गर्ने होइन, आफूले पनि मेहनत गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो कारणले गर्दा कुम्भ राशिलाई निकै अवसर आउने राशिको रूपमा पनि हामीले लिइन्छ। शनिदेवको कृपा यो कुम्भ राशिलाई धेरै रहन्छ, तर अहिलेको समयमा अलि खामोश छ कुम्भ राशि। तर मालामाल बन्ला या नबन्ला, तर मालामाल बन्ने बाटो भने अवश्य पनि यो पौषको महिनामा कुम्भ राशिले समाउनेछ, यति भने म विश्वास गर्दछु। प्रिय भक्तवृन्दहरू, हजुरलाई अर्को राशि बताउनुभन्दा पहिला एउटा महत्त्वपूर्ण सूचना लिएर आएको छु। हजुरले यहाँनिर देख्नु भएको छ यो रुद्राक्ष, यो नेपाली मैले नै बोटमा गएर टिपेर लिएर आएको रुद्राक्ष हो। यो रुद्राक्षमा यहाँनिर धागो राखिएको छ, हजुरले देख्नु भएको छ। यहाँनिर चाँदी छ, यसरी लकेट हामीले बनाएका छौँ। यो रुद्राक्ष सिद्ध रुद्राक्ष हो। हामीले गुरुदेवहरूलाई बोलाएर मन्त्र विधि गरेर शनिको सिद्ध रुद्राक्ष, यदि हजुरहरू पनि शनि ग्रहबाट पीडित हुनुहुन्छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, पैसा नटिक्ने, अशान्ति हुने, दुर्घटनाको भय हुने, अथवा गाडीमा धेरै यात्रा गर्नुपर्छ, हरेक चिजबाट हजुरहरू पीडित हुनुहुन्छ भने यो शनिको रुद्राक्ष केवल हजुरका लागि हुनेछ। यो हजुरले आज नै, यहाँनिर मैले वाट्सएपको नम्बर राखिदिइसकेको छु, हजुरले आज नै अर्डर गरेर वाट्सएप र भाइबरमा कुरा गरेर अर्डर गरेर मगाउन सक्नुहुन्छ। हजुरकै घरमा आउनेछ, हजुरको नेपालमा जुनसुकै कुना काप्चामा घर भए पनि त्यही नै यो रुद्राक्ष आउनेछ। हजुरले प्रश्न गर्नुहुन्छ गुरुदेव लगाउने विधि कसरी हो भनेर, हामीले कागजमै हजुरलाई लेखेर यसरी लगाउनुहोस्, यसरी लगाउँदा यो हुन्छ, यो गल्ती नगर्नुहोस् भनेर विधि पनि हामीले स्वयं हजुरलाई दिने गर्छौँ। र हजुरहरू धेरैजनाले रुद्राक्ष लगाइसकेपछि यो त नियम पालना गर्नुपर्छ अरे भन्नुहुन्छ। अवश्य पनि नियम पालना गर्नुपर्छ। कुनै न कुनै हामीले कष्ट नगरिकन, साधना नगरिकन हामीले ग्रहको राम्रो फललाई कसरी प्राप्ति गर्न सक्छौँ? दुःख नगरिकन फल त मिल्दैन। त्यसैले गर्दा श्री गुरुदेवले दिएको यो प्रसाद लगाएर आफ्नो समयलाई राम्रो बनाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप भाइबरमा अहिले नै म्यासेज गर्नुहोला। हजुरका पुत्र पुत्री, दिदी बहिनी, माताजी पिताजी जसलाई पनि यो रुद्राक्ष धारण गराउन सक्नुहुन्छ। यो एउटा फल हो, भगवान शिवको प्रिय फल। हजुरले चिन्ता नलिकन विधिपूर्वक हजुरले धारण गर्न सक्नुहुन्छ। त्यसका लागि वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर राखेको छु। आज नै अर्डर गर्नुहोला, मसँग धेरै छैन। हजुरले फेरि सकिसकेपछि गुरु भन्नुहुन्छ, अरू ठाउँमा भन्दा थोरै महँगो पर्छ, किनकि मैले आफै गरेर, म व्यापारी त होइन, व्यापारी भएको भए त्यही अनुसारले गर्थेँ होला, किनकि म ओरिजिनलताका लागि धेरैले इन्डियन रुद्राक्षहरू बेच्ने, त्यसैमा पनि फेरि डुप्लिकेट आउने हजुरलाई थाहा नै छ। त्यसबाट हजुरहरू नफस्किनुहोस् भन्नका लागि आफ्नै हातले टिपेर आफै नै सिद्ध गरेर आफै नै जपेर मैले रुद्राक्ष यसरी आफैले पनि लगाएको छु। हजुरले हेर्नुहोला, एकदमै सुन्दर रुद्राक्ष छ। हजुरलाई राहुका लागि, केतुका लागि 8 र 9 मुखी रुद्राक्ष चाहिएको छ भने पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। राशि अनुसार कुनै पनि रुद्राक्ष हजुरले सम्झिन सक्नुहुन्छ। वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला भन्दै अब पौष महिनामा सूर्य जस्तै चम्कने राशि अर्को रहेको छ तुला राशि। निकै पीडित राशि हो, अपजस्य राशि पनि हो र तुला राशिलाई जीवनमा अपजसहरू आइरहन्छ, आरोपहरू आइरहन्छ। तर यो पौषको महिना भने तुला राशिका लागि लाभै लाभ, शुभै शुभ, धनै धन लिएर आएको छ। आर्थिक समृद्धिबाट मालामाल बनाउँदैछ। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक यदि तुला राशिले काम गर्दैछ भने समय निकै राम्रो, सुन्दर र निकै कायापलट गर्ने खालको छ। हजुरले आनन्दसँग आफ्नो काम गर्दै अरूको कुरा नसुनेर गुरुदेवहरूको आशीर्वाद लिएर, भगवानको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। हजुरको समय सुनमा सुगन्ध आउनेछ, लाभमा लाभान्वित बन्ने समय आउनेछ र पौषमा नचिताएका कामहरू बन्नेछन्। यसै प्रकारबाट पौषको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने अर्को राशि रहनेछ कर्कट राशि। पौष महिनामा कर्कट राशिको भाग्य जाग्दैछ, उदय हुँदैछ, लाभै लाभको समय रहेको छ। हजुरले पनि लड्डु बाँड्न सक्नुहुनेछ। त्यो सफलतालाई देखेर हजुरको सफलता निकट आइसकेको छ। हजुरलाई पनि धेरै पीडा विगतमा हजुरले खप्नुभयो, धेरै गाह्रो भयो, हजुरलाई धेरै पीडा भयो। मैले आशा गर्छु कि अब भने हजुरलाई पीडा नहोस्, अब भने हजुरलाई गाह्रो नहोस्, अब भने हजुरलाई दुःख कष्टहरू नआओस्, अब सुखै सुख र समृद्धि छाओस्, यो शुभकामना पनि दिन्छु। र पौष महिनाको 1 गतेबाट हजुरलाई यस्तै नै हुनेछ। सबै चिजहरू समाधान भएर करोडैपति त हजुरहरू नबन्नुहोला, तर करोडपति बन्ने ठाउँको अवसर भने हजुरले अवश्य पनि पाउन सक्नुहुनेछ र हजुरका लागि पौष महिना निकै लाभै लाभको समय रहेको छ। प्रिय भक्तवृन्दहरू, पौष महिना यी चार राशिहरू निकै लाभै लाभमा अगाडि बढ्दैछन्, निकै राम्रो समय रहेको छ। राम्रो समयलाई ही गरेर दाँत देखाएर होइन कि आफ्नो मेहनत, आफ्नो कर्म, विश्वास र दृढ सङ्कल्पले अगाडि बढ्नुहोला। पौषको महिनामा फोनमा अनावश्यक कुराहरू देख्ने भन्दा पनि फोनलाई फ्याँकेर, गलत आचरणलाई फ्याँकेर समय बर्बाद गर्नुभन्दा पनि आफ्नो मेहनतलाई उच्च राखेर अगाडि बढ्नुहोला। पौषको अन्तिममा समीक्षा गर्नुहोला अनि गुरुदेवले मलाई यसै गर्न भन्दै हुनुहुन्थ्यो, मैले यसै गरेँ र म निकै सफल भएँ भनेर हजुरले मलाई म्यासेज अवश्य पनि गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।